प्रार्थना गरौँ र आज हामी यो सङ्गतिभित्र फेरि पनि हामी पस्दैछौँ। दयालु येशू ख्रीष्ट तपाईँ जिउँदो शक्तिशाली अनि सामर्थ्यले हुनुहुन्छ। प्रभु धन्यवाद तपाईँको अनुग्रह अनि कृपाको लागि। धन्यवाद तपाईँ शक्तिशाली प्रभु हाम्रो बीचमा हुनुभएको लागि। धन्यवाद तपाईँ जिउँदो प्रभुले हामीलाई अनुग्रह अनि कृपा गर्नुभयो अनि तपाईँको उपस्थितिले हाम्रो जीवनलाई ढाकिराख्नु भएको छ। तपाईँको नियन्त्रण मुनि हाम्रो जीवनलाई राख्नुभएको लागि म तपाईँलाई धन्यवाद दिन्छु। पवित्र आत्मा, पवित्र आत्मा, तपाईँको त्यो शक्तिले एक एकजनाको जीवनलाई फेरि पनि भरिदिनुहोस्। तपाईँको सामर्थ्यले एक एकजनाको जीवनलाई फेरि पनि भरिदिनुहोस्। म प्रार्थना गर्छु प्रभु, आज अरू आत्माले होइन, मान्छेलाई चलाउने होइन, तर आज तपाईँको पवित्र आत्माले मान्छेको जीवनलाई चलाएको होस्। आमेन, आमेन। म प्रार्थना गर्छु प्रभु, त्यो शक्ति, त्यो सामर्थ एक एकजनाको जीवनमा अझ खोलिएको होस्। म प्रार्थना गर्छु प्रभु, त्यो महिमाको ढोका खोलिएको होस्। तपाईँले जे कुरा चाहनुहुन्छ यो ठाउँमा अब पुरा भएको, जे कुरा इच्छा गर्नुहुन्छ त्यो घटनाहरू घट्न सुरु भएको होस्, त्यो महिमाको कुरा देख्न सुरु भएको होस्, त्यो शक्तिको कुरा देख्न सुरु भएको होस्, त्यो सामर्थ्यको कुरा देख्न सुरु भएको होस्। हो, तपाईँको शक्तिले हरेक अन्धकारको शक्तिलाई जितिकन तपाईँको प्रभुत्व, तपाईँको शक्तिका कुराहरू यस पृथ्वीमा यो ठाउँमा फेरि पनि एकचोटि प्रकट भएको होस् अनि तपाईँको महिमा भएको होस्। पवित्र आत्मा, हामी तपाईँलाई स्वागत गर्छौँ। धन्यवाद। सबै महिमा, सबै आदर, सबै भक्ति तपाईँलाई भएको होस्। प्रार्थनालाई सुन्नुहोस् अनि ग्रहण गर्नुहोस् नासरतको येशू ख्रीष्टको नाममा, आमेन। र अस्तिको हप्ता हामीले हेरिराखेका थियौँ कि दुईटा कुरालाई जब हामीले एक हातमा आत्माले काम गर्दैछ भनेदेखिलाई अर्कोपट्टि हामीले हेऱ्यौँ भनेदेखिलाई तन्त्र मन्त्र गर्नेले पनि काम गर्दै गएको कुरालाई, घटनालाई हामी हेरिराखेका थियौँ। मिश्रमा हामीले हेरिराखेका थियौँ कि कसरी मोसाले लट्ठी फ्याँक्दै गर्दाखेरि त्यहाँनिर साँप निक्लिँदै गर्दाखेरि उतापट्टि जादुगर तन्त्र मन्त्र गर्नेले पनि सोही कुरालाई निकाल्दै थिए। एक ताल दुई ताल त हुँदै गयो, तर तेस्रो पल्ट भुसुना निकाल्दाखेरि भुसुना निकाल्न सकेन। भन्नुको अर्थ आत्माको शक्ति चाहिँ शैतानिक शक्तिभन्दा अझ शक्तिशाली छ। आमेन। राम्रो बुझ्नुहोस् है, नभए अहिले परिस्थिति, नभए भूतात्मा, नभए प्रेतात्मा, दुष्टले चलाएको कुरालाई भइकन हुन्छ। म किन भन्दैछु, राम्रो सुन्नुहोस्। किन चाहिँ पवित्र आत्माले मलाई भन्नु लाउँदै हुनुहुन्छ भने राम्रो सुन्नुहोस् विश्वासीहरू। क्रिस्चियन आउँछ प्रार्थना गर्नु लागि के भन्छ भन्नुहोस् त, मेरो कानमा ग्वाल्याङ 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 बोल्छ भन्छ। त्यो पवित्र आत्मा बोलेको होइन, त्यो चाहिँ भूतात्मा हो। त्यसकारण त यो कुरा सिक्नु र जान्नु जरुरी छ। म त के के आवाज सुन्छु कानमा, तपाईँ आवाज सुन्दै हुनुहुन्छ, त्यो भूतात्माको आवाज हो। सो कुन चाहिँ स्रोतबाट आउँदैछ जान्न जरुरी छ नि। त्यसलाई नि त्यो आत्माको शक्तिलाई नि बाँधिकन नि नाश गर्नु सकिन्छ। करार आमेन भन्नुहोस् न। यसकारण पवित्र आत्माको शक्तिलाई, पवित्र आत्माको तरिकालाई जान्न जरुरी छ। धेरैचोटि हामीले नि पवित्र आत्माको शक्तिलाई नजान्दाखेरि, हामीले उहाँको सामर्थ्यलाई नचिन्दाखेरि हामीले नि भुलमा परिराखेका छौँ। हामीले त्यो शक्ति हुँदा हुँदै नि, एडभान्टेज हुँदा हुँदै पनि नि हामीले चलाउन जानेनौँ। तर टाइम आयो मेरो प्रियहरू, यो अन्तिम दिनमा उहाँले आफ्नो आत्मालाई खन्याउन चाहनुहुन्छ। अन्तिम दिनमा त्यो महिमाका कुराहरू चर्चमा प्रभुले फर्काएर ल्याउन चाहनुहुन्छ। तर त्योभन्दा अगाडि चर्चले आउँदै गरेको कुरालाई चिन्नु अनि जान्नु जरुरी छ। आमेन, आमेन। बिहा हुँदैछ अरे, बेहुलाले बेहुली चिनेन भने कसो होला? कल्पना गर्नुहोस् त हजुर। त्यसकारण कोही कोही बेला म मङ्नीमा जान्छु, मैले धेरै मङ्नीमा देखेको छु। हुन्छ, अब के गरेको याद त छैन है, अब बाइबल त लेखेको छैन, तर म आफै थुप्रो मङ्नीमा एज अ कलिया गएँ। अनि के गर्छ भन्नुहोस् त, त्यहाँनिर नि तपाईँले पक्का यो घरको छोरीलाई मन पराएको भनिकन नि हुने हुन ज्वाइँलाई या बेहुलालाई सोध्छ। अब त्यति बेला त ज्वाइँ पनि भएको छैन, बेहुला पनि भएको छैन, जस म बुझाउनु लागि मात्रै त्यो कुरालाई भन्दैछु। तपाईँले पक्का चिन्नुहुन्छ यही घरको छोरी हो, यही घरको हो। अब अर्को कुरा के भन्नु, एडीकै भन्नु पर्यो। एडीको मग्नी भयो छोराको, अनि गयो अनि भन्यो, त्यसो भए यो घरको छोरीको नाम के हो? हामी चाहिँ सोनाम सोनाम मात्रै भन्थ्यो, सोनाम लामो रहेछ। छोडेन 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 मात्रै भन्थ्यो, यहाँनिर छोडेन भनेर गएको, माथि सोनाम लामो रहेछ फेरि नाम, के याद, धन्न यसलाई याद रहेछ, बाँच्यो।
त्यहाँदेखि सोनाम लामुलाई, को सोनाम लामु? आमामामा, नक्कली सोनाम लामु आए है, यो हो। एडीले होइन त्यो हो भनेर आयो, होइन भने है। लास्टमा जो हो ऊ चाहिँ लास्टमा आयो। कुरा बुझ्दै हुनुहुन्छ? कतिजना मङ्गीको यो कुरा थाहा छ? यति बिहा नगरेको चाहिँ इच्छै हेर्दैछ। बिहा गर्नेहरूलाई त मजा आइरहेछ, भागेर बिहा गर्नेले त्यो मौका पाएन। फेरि भागेर बिहा गर्नु भयो होला, हतार लाग्यो होला, जीवनमा नि थुप्रो कुरा मिस गर्नुभयो तपाईँले। आशिषलाई मिस गर्नुभयो, परमेश्वरको प्रतिज्ञालाई मिस गर्नुभयो, थुप्रो कुरा मिस हुन्छ भाग्दाखेरि चाहिँ। सुन्नुहोस् है जवान भाइ बहिनीहरू। त्यहाँदेखि चाहिँ लास्टमा आयो है। अब लास्टमा हाम्रो हुनेवाला बुहारी, अहिले त बुहारी भइसक्यो, त्यो जमानाको कुरा गर्दैछु नि पासको। अनि नि आयो, आमामामामामा, एडीले उही हो भनेर देखाइदिइहाल्यो। त्यति बेला त सोधेको पनि थिएन, सुन्नुहोस् है, सोधेको पनि थिएन, उही हो भनेर देखायो, पक्का राइट देखायो। मैले भन्नु के चाहेको भन्ला नि, डुप्लिकेटहरू चाहिँ पहिला अगाडि आउँछ। डुप्लिकेट अगाडि आउँदाखेरि यही हो भन्दाखेरि चाहिँ झुकिनु हुँदैन है। त्यति बेला चाहिँ जसरी दुलाले दुलैले चिन्छ नि, त्यसरी नै मण्डलीले पनि पवित्र आत्माले ल्याउँदै गरेको कुरालाई नि चिन्न जरुरी छ। शत्रुले यही हो, यही हो, यही हो भनिकन ल्याउँछ। प्रतिज्ञा गरेको कुरा चाहिँ यो हो भनिकन ल्याउँछ। अब्राहमको जीवनमा नि प्रतिज्ञा गरेको छोरा छ नि इसहाकलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको, तर इस्माइललाई लिएर आयो अगाडि, यही हो भनिकन। तर परमेश्वरले नि त्यो कुरालाई रिजेक्ट गर्नुभयो। परमेश्वरले भन्नुभयो, म होइन, तैँले जुन छोरालाई जन्माइस् त्यो त तैँले शारीरिक बुद्धि ज्ञानले जन्मेको कुरा हो। मैले प्रतिज्ञाको छोरा चाहिँ अहिलेसम्म तँलाई दिएको छैन, प्रतिज्ञाको छोरा चाहिँ अर्को नै हो। किनभने प्रतिज्ञा चाहिँ नि सारासँग गरेको थियो। सुन्नुहोस् चर्च, आज प्रतिज्ञा छ नि तपाईँ नि मलाई गरेको परमेश्वरले, अनि त्यो प्रतिज्ञाको नि समयभित्र हामी पस्दैछौँ। उहाँले त्यो कुरालाई पुरा गर्न चाहनुहुन्छ। यसले गर्दाखेरि नि अगाडि आउँछ, अगाडि नि धेरै दुलहीहरू, धेरै दुलाहरू, धेरै गिफ्टहरू, धेरै आत्माको शक्तिको कुराहरू नि डुप्लिकेट अगाडि आउँछ। तर त्यति बेला नआत्तिनुहोस्, त्यति बेला नआत्तिनुहोस्। जसरी दुलहाले नि दुलहीलाई पर्खिन्छ त्यति बेला मङ्गनीको बेलामा नआत्तिकन, आत्तिँदैन, यो हो, त्यो हो, त्यो हो, त्यो हो भनिकन अन्तिममा आउँदाखेरि भन्छ यो उही हो भनिकन। सुन्नुहोस्, चिन्छ। या कतिचोटि चाहिँ यस्तो पनि देखेको छ, कराएर बोलाउन लाउँछ नामलाई है, धुरी छेडिन्जेल कराउँछ दुलाले त्यो दिन, अनि दुलै नि आइपुग्छ ढ्यान ट्यान है। म्युजिक त छैन, मैले थपिदिएको त्यो चाहिँ चट्ट आएपछि के छ उयो। मैले भन्नुको अर्थ नि उसले चिन्छ। चर्च चिन्न जरुरी छ। कुन चाहिँ कुरा चाहिँ आउँदैछ यति बेला हाम्रो भित्र चाहिँ सक्कली आयो कि नक्कली आयो? यदि आज तपाईँले चिन्नु भएन भनेदेखिलाई नि शत्रुले नि झुक्काइदिन्छ। मैले अस्तिको हप्ता नि नक्कली कुराहरूलाई जित्दै जित्दै पवित्र आत्माले अगाडि बढेको कुरालाई मैले गरिराखेको थिएँ। त्यो चाहिँ कहाँनिर थियो भनेदेखिलाई नि प्रेरितको किताब त्यसको 8 अध्यायको 9 देखि 11, सिमोन जादुगरलाई त्यहाँनिर हारेको कुराहरू या पवित्र आत्माले त्यहाँनिर जित्नुभयो, चेलाले त्यहाँनिर जितेको कुराहरू, अनि त्यहाँनिर त्यो यो जादुगरले पनि त्यहाँनिर आफ्नो प्रभाव छोडेको थियो, तर पवित्र आत्माको शक्तिमा त्यो कुरालाई जित्न सके। प्रेरितको किताब त्यसको 13 अध्यायको 6 देखि 12 सम्म इलामास जादुगरको चर्चालाई मैले गरिराखेको थिएँ। अनि त्यहाँनिर कसरी उसले पनि प्रभाव पारिराखेको थियो। प्रेरितको किताब 19:11 पनि त्यहाँनिर पनि नि आश्चर्य कर्म हुँदै गरेको कुराहरूलाई मैले चर्चा गरिराखेको थिएँ, मैले अस्ति बोलिसकेको छु। अनि मैले एउटा खण्डमा आइकन रोकेको थिएँ, त्यो चाहिँ थियो प्रकाशित वाक्यको किताब त्यसको 2 अध्यायको 20 देखि 23 सम्मको कुरालाई हामी हेरिराखेका थियौँ। अनि प्रकाशित वाक्य 2 अध्यायको नि 20 देखि 23, तपाईँले आफ्नो बाइबललाई पल्टाउनुहोस्, म जहाँनिर छोडेको थिएँ त्यहाँदेखि म सुरु गर्दैछु। यहाँनिर यसो लेखेको छ, तर तिम्रो विरुद्धमा मैले यो कुरा भन्नु छ कि तिमीले ईजेबेल भन्ने स्त्रीलाई सहन गर्छौ, त्यसले आफूलाई अगमवादिनी भन्छे र मेरो सेवकहरूलाई व्यभिचार गर्न र मूर्तिलाई चढाएको भोजन खान सिकाउँछ, यसरी तिनीहरूलाई बकाउँछ। मैले त्यसलाई पश्चाताप गर्ने समय दिएँ, तर त्यसले आफ्नो व्यभिचारबाट पश्चाताप गर्न इन्कार गरी। हेर, म त्यसलाई रोग स्वयंमा फालिदिनेछु, त्यससँग व्यभिचार गर्नेहरूले त्यसले गरेको कामहरूबाट पश्चाताप गरेनन् भने म त्यसलाई महासङ्कष्टमा फालिदिनेछु। म त्यसको छोराछोरीहरूलाई मार्नेछु र सबै मण्डलीहरूले थाहा पाउनेछन् कि म उनै हुँ जसले सबैको मन र हृदय जाँच गर्दछ र म तिमीहरू र हरेकलाई तिमीहरूको काम अनुसार दिनेछु। तर तिमी थिएटरमा भएको यो शिक्षा नमान्ने तथा कतिले मैले भने चाहिँ शैतानको गहिरो कुराहरू नसिक्ने बाँकी तिमीहरूलाई म भन्दछु, म तिमीहरूमाथि अरू कुनै भार राख्दिनँ। आमेन। यहाँनिर 20 देखि नि मैले यहाँनिर 24 सम्म पढेँ अलिकति बुझ्नुको लागि। यहाँनिर के भनेको छ, ईजेबेलको नामलाई मेन्सन गरेको छ। एउटा नि झुटो अगमवादिनी, व्यभिचार गर्नु सिकाउने अनि मूर्तिलाई चढाएको प्रसाद खानु सिकाउने। अनि यहाँनिर के भनेको छ नि, तिमीले उसलाई सहन गरिराखेको छौ। यहाँनिर नि यो मण्डलीलाई नि जब नि यूहन्नाले देख्दै गरेको यो दर्शन, यो थिएटराको मण्डलीलाई नि लेख्दै गर्दाखेरि यहाँनिर के देख्दैछ भने नि पवित्र आत्मा प्रभुले जुन कुरालाई त्यो मण्डलीको घटी कमी, मण्डलीमा हुँदै गरेको नि पापको कुरालाई देखाइदिनु भयो। अनि मण्डलीलाई नि वार्निङको साथमा नि यो चिठी लेखिएको छ। अनि यो चिठी लेखिँदै गर्दाखेरि नि यहाँनिर नि ईजेबेलको नि नामलाई मेन्सन गरेको छ। यदि आज हामीले हेऱ्यौँ भनेदेखिलाई यो डरलाग्दो व्यभिचार गर्नेको आमा, तन्त्र मन्त्र गर्नेका आमा, त्यसै मान्छेलाई झुक्काउनेका आमालाई हामी हेऱ्यौँ भनेदेखिलाई पहिलो राजाको किताबमा हामी उसको जीवनको कुरालाई हामी थाहा पाउँछौँ। अनि यो जेजेबेल चाहिँ आहाबको नि श्रीमती स्वास्नी हो अनि ऊ इजरायलको नि रानी। सुन्नुहोस् है, यहाँनिर हामी हेऱ्यौँ भनेदेखिलाई उसको कथालाई नि अलिकति बुझ्न जरुरी छ। मसित पल्टाउनुहोस् न, पहिलो राजाको 18 अध्याय, अलिकति पछाडि 16देखि हेर्दा हुन्थ्यो, तर म अलिक टाइम बचाउने म 18देखि नै हेर्छु। यो रानी चाहिँ त्यो रानी हो जसले चाहिँ नि अगमवक्तालाई हत्या गर्थे, इजरायलको अगमवक्तालाई, परमेश्वरले चलाउनु भएको अगमवक्तालाई। त्यसको सट्टामा उसले बाल अनि असेराको अगमवक्तालाई तयार पारेको थियो, जो चाहिँ झुटो अगमवक्ता, झुटो देवता, झुटो सम्प्रदाय, झुटो कुरा थियो। सुन्नुहोस्, इजरायलले जुन कुरा गर्नु हुँदैन थियो, आहाब राजाले नि यो लेडीलासँग बिहा गर्दाखेरि नि उसले नि यो लेडीले जुन जुन कुरा गर्न लगायो उसले डल्लै काम नगर्यो। तपाईँले पहिलो राजा 16 अध्यायलाई पल्टाउनुहोस्, मसँग समय छैन, त्यहाँ पढ्नुहोस् भनेको घरमा गइकन, मसँग समय छैन। तर यो लेडी नि जब पावरफुल भयो, इजरायलको रानी भयो, आहाबको श्रीमती भयो, उसले नि के कुरा गर्यो भन्नुहोस् त? यो लेडीले नि सबैभन्दा खतरा गेमलाई सुरु गर्यो। अनि यो लेडीले के गर्यो भन्नुहोस् त? उसले नि परमेश्वरको अगमवक्ताहरूलाई नि मार्ने हुकुम निकाल्यो। अगमवक्ताहरूलाई मार्यो उसले। इनफ्याक्ट यहाँनिर नि 18:4 पढ्दैछु। जब ईजेबेलले परमप्रभुको अगमवक्तालाई हत्या गरिरहेकी थिइन्, तब ओबेदियाले 100 जनालाई लिएर तिनीहरूलाई अन्न पानी दिएर 50-50 गरी ओडारमा लुकाइराखेका थिए। यहाँ हेर्नुहोस् त, ईजेबेलले चाहिँ नि त्यो टाइममा इजरायलमा नि परमेश्वरको आत्माको आवाज सुन्ने मान्छेको हत्या गर्दै थियो। आमोस 3:7 यो कुरा भन्छ, परमप्रभु परमेश्वरले नि आफ्नो रहस्यको कुरा नि आफ्नो दास अगमवक्तालाई नि प्रकट नगरिकन नि यस पृथ्वीमा के काम नगर्नुहुन्न उहाँले। उहाँले नि रहस्य नि मान्छेलाई नि प्रकट गर्नुहुन्छ। अनि नि त्यो टाइम बताउने, यो पवित्र आत्माले के गर्न लाग्नु भएको छ भन्ने मान्छे या पवित्र जाति सुन्ने मान्छेलाई नि ईजेबेलले नाश गर्दै थियो। सुन्नुहोस्, आज गहिरो कुरा भित्र जाँदैछु। शत्रुले जहिले पनि नि ईजेबेलको स्पिरिटले, तन्त्र मन्त्र गर्ने स्पिरिटले चाहिँ जहिले पनि नि आत्माको कुरा सुन्ने मान्छेहरूको हत्या गर्छ, अगमवक्ताहरूको हत्या गर्छ, अगमवक्ताका अगेन्स्टमा खडा हुन्छ। यो आत्मा चाहिँ कुन चाहिँ आत्मा भनेदेखिलाई नि यो चाहिँ ईजेबेलको आत्मा हो। यो आत्माले चाहिँ जहिले पनि नि यो चाहिँ हत्याराको आत्मा हो। यसले चाहिँ हत्या गर्छ जहिले पनि नि, खराब कुराको हत्या होइन, तर परमेश्वरको आत्माको आवाज सुन्ने अगमवक्ताको हत्या गर्छ। यी दिनमा तपाईँले हेर्नुभयो भनेदेखिलाई यो स्पिरिटले नि हाइली एक्टिभ भइकन काम गरिराखेको छ।
एजेबेलको जीवनलाई तपाईँले हेर्नुभयो भनेदेखिलाई नि पुरै भनिरहने त समय छैन। एजेबेलले नि उसले नि बाल देवताको नि ऊ एउटा पुजारी पनि हो। उसले नि त्यहाँनिर त्यो टाइममा तपाईँले हेर्नुभयो भनेदेखिलाई नि त्यति बेला टेम्पल प्रस्टिट्युट हुन्थे, टेम्पल प्रस्टिट्युट हुन्थे, व्यभिचार। सुन्नुहोस् है, यो शक्ति, दुष्टको शक्ति चाहिँ नि पापदेखि सुरु हुन्छ। दुष्ट आत्माले चाहिँ कति बेला मान्छेको जीवनलाई चलाउँछ भनेदेखिलाई नि जब परमेश्वरको वचनदेखि बाहिर जिउनु थाल्छ, परमेश्वरको वचनदेखि बाहिर नि मान्छेले काम गर्न थाल्छ, त्यति बेला भनौँ भने अङ्ग्रेजीमा भने लिगल राइट पाउँछ शैतानले, कानुनी अधिकार पाउँछ। अनि जब त्यो कानुनी अधिकार पाउँछ नि, यदि व्यभिचारी मान्छेको जीवनमा नि कुन चाहिँ आत्माले चलाउँछ भने त्यो भूत आत्माले चलाउँछ। सुन्नुहोस्, सुन्नुहोस्, व्यभिचारी मान्छेले नि आत्माले बोलेको कुरालाई सुन्नु सक्दैन, पाप गर्दै गरेका मान्छेले सुन्नु सक्दैन। सुन्ला त्यो आवाज सुन्ने कुरादेखि ऊ भाग्छ बरु। शैतान जहिले पनि नि के गर्छ भन्नुहोस् त, पवित्र आत्माले बोलेको ठाउँमा मान्छेलाई भगाइदिन्छ, कहिले पनि त्यो ठाउँमा बस्न दिँदैन। छटपट हुन्छ मान्छेलाई, आत्माको कुरा सुन्नु मन नपर्ने। मलाई एकजना भूत लागेको छोरीले भन्दै थिए यहाँनिर, केही महिनाको अगाडिको कुरा हो। उसले नि मलाई यहाँनिर नि, मैले भने ओ छोरी तिमी मलाई भेट। उसले के भने, म सिल्वानस अङ्कललाई भेट्दिनँ कि भेट्दिनँ भन्दै थियो। किन भन्नुहोस् त, उसलाई भूत लागिरहेको छ तर मलाई भेट्दैन अरे। फेरि मैले पो बोलाएको बोल्ला त, उसलाई डाँट्नुको लागि बोलाउनु लागि हो नि त। भूतले नि भेट्नु मन पराउँदैन मेरो प्रियहरू। अनि एकजना छोरीलाई मैले तल भूत निकालेर डाँट्दै थिएँ, अनि उसलाई भन्दै थिएँ तिमीलाई त मैले अस्ति पनि देखेको थिएँ सेवामा। उसले भन्दै थियो अङ्कल तपाईँले बोलेको नि मलाई मन नै पर्दैन थियो अरे। उसले मजाले कुरा भने, मलाई मजा लाग्यो। अनि मैले भने किन मन पर्दैन थियो छोरी? उसले भन्दै थियो होइन म भित्र भूतले होला अङ्कल। अनि मैले जब उसलाई प्रार्थना गरिदिएँ ऊ भित्र भूतात्मा थियो। सुन्नुहोस्, शत्रुले जहिले पनि कन्फ्लिक्ट छ। पवित्र आत्माले चलाएको मान्छेलाई नि भूतात्माले चलाएको मान्छेले मन पराउँदैन। राम्रो कुरा बुझ्नुहोस् मेरो प्रियहरू, जहिले पनि नि बिचमा लडन्त छ। अनि यहाँनिर हेऱ्यो भनेदेखिलाई नि एजेबेल चाहिँ नि बाल अनि असेरालाई पूजा गर्ने मान्छे हो। अनि यो लेडीले चाहिँ के गर्दैछ भन्नुहोस् त, आत्मालाई चलाउने इजरायलको परमप्रभु परमेश्वरको साँचो अगमवक्तालाई मार्दैछ। अनि यो आत्मा नि अब आज त नि यहुले त नि मारे नि त, एजेबेललाई त यहुले मार्यो। परमेश्वरले नि शक्तिशाली एउटा व्यक्तिलाई राजा अभिषेक गरिकन यहुले नि मार्नु लगाए परमेश्वरले, एजेबेललाई मार्यो। तर पनि आज यो एजेबेलको स्पिरिटले काम गरिरहेको छ मेरो प्रियहरू। अनि कहाँनिर काम गर्दैछ भन्नुहोस् त, बालको मन्दिरमा होइन, तर आज परमेश्वरको मन्दिरभित्र नि यो पाप सरेर आइसकेको छ। परमेश्वरको मन्दिरभित्र आउँदैछ यो कुरा। आज बालको मन्दिरमा होइन, यो बाहिर होइन मेरो प्रियहरू। यदि यो बाहिर भए त हुन्थ्यो नि, तर आज दुःखको कुरा छ नि, त्यो पाप चाहिँ यो भित्र छिरिसक्यो। जसरी अहिले हामीले नि वचनमा पढ्यौँ, थिएटराको मण्डलीमा नि यो कुरा पसिसकेको थियो। सुन्नुहोस्, सुन्नुहोस् चर्च, के आज नि व्यभिचारीहरू भित्र छ? के व्यभिचार आज चर्चबाट बाहिर निक्ल्यो? के पापको कुराहरू चर्चदेखि बाहिर निक्ल्यो? कि तपाईँ भित्र रहन दिँदै हुनुहुन्छ? यदि त्यो कुरा भित्र रह्यो भनेदेखिलाई नि आत्माको कुरा आउँदै गर्दाखेरि नि तपाईँलाई बाइपास गरेर तपाईँले मिस गर्छ त्यो सिजनलाई। यदि तपाईँले मिस नगर्नु हो भनेदेखिलाई नि आज तपाईँले त्यो कुरालाई त्याग्न जरुरी छ। आमेन, आमेन। एउटा डरलाग्दो टाइमभित्र हामी छिरिराखेका छौँ। पाप गरिराखेको छ, व्यभिचार गरिराखेको छ, वचन बोलिराखेको छ, प्रभु भोज बाँडिराखेको छ, उही भयङ्कर अगाडि बोलिराखेको छ, उसले नै भयङ्कर सेवकाई गरेको जस्तो गरिराखेको छ। नै मेरो प्रियहरू, आज मलाई कसैलाई दोष देखाउनु छैन, तर हामी मान्छेलाई डिसिभ गर्न सक्छौँ तर पवित्र आत्मालाई सक्दैनौँ। सो नझुक्किनुहोस्। मेरो भनाइ चाहिँ विथ लभ यो कुरा भन्न चाहन्छु, नझुक्किनुहोस्, फर्किनुहोस्। फर्किने टाइम हो अहिले, फर्किनुपर्छ। अनि यहाँनिर के रह्यो भने चाहिँ नि थिएटरको मण्डलीलेमा चाहिँ नि एजेबेललाई रहन दिइराखेको छ, त्यो स्पिरिटलाई समातिरहेको छ, त्यो स्पिरिटले काम गरिरहेको छ अनि भनिरहेको छ ओके केही हुँदैन, तिमीले व्यभिचार गरे केही हुँदैन, तिमीलाई मन परे केही भएन, तिमीलाई काम बासना आयो केही हुँदैन, तिमीले यस्तो खायौ केही हुँदैन। मेरो प्रियहरू, आज यो आत्माले बोल्दै गरेको कुरालाई छुट्याउनु जरुरी छ। आज नि दुःखको कुरा नि, भूत आत्मा नि मण्डलीभित्र नबोलेको भए नि सायद अर्कै कुरा हुन्थ्यो होला। यो मेसेजले बोल्नु पनि पर्ने थिएन। तर दुःखको कुरा नि, यो आत्मा छ पुलपिटबाट बोल्ने भइसक्यो। तिमीले सिगरेट खाए के भयो त? तिमीलाई ख्रिस्टले माया गर्छ। तिमीले व्यभिचार गरे के भयो त? तिमीलाई ख्रिस्टले माया गर्छ। माया गर्नु न मेरो प्रियहरू, आज म तपाईँलाई क्लियर कट भनिदिउँ, माया गर्नु नै, उहाँले न्याय गर्नुहुन्छ, उहाँले न्याय गर्नुहुन्छ, उहाँले न्याय गर्नुहुन्छ। चल्दैन त, चल्दैन त। यो पापलाई नि उहाँले सहनुहुन्न। मण्डलीले सहिराखेको छ, आज थुप्रैले सहिराखेको होला, विभिन्न कारण होला, म जान चाहदिनँ त्यसमा। तर जुन आत्मा बोल्दैछ, जुन आत्माले नि भन्दैछ it's okay, होइन, तपाईँ आज प्रस्ताव गरिकन तपाईँ फर्किनुपर्छ। यो आत्माले चाहिँ तपाईँको जीवनलाई नाश बनाउँदैछ। यो आत्माले चाहिँ, यो स्पिरिटले चाहिँ नि काम गर्दैछ भित्र पसिकन। आज व्यभिचार यति डरलाग्दो पसिसक्यो, पाप यति डरलाग्दो भित्र पसिसक्यो, एउटा लिडरले पापलाई पाप भन्नु सकिराखेको छैन। पापलाई भन्नु सक्दैन, व्यभिचार हो, तिमीले व्यभिचार गर्दैछौ नगर भन्ने आँट छैन। मेरो प्रियहरू, आज म तपाईँलाई खतरा कुरा भनौँ, प्रभुले टलरेट गर्नुहुन्न यो कुरालाई, उहाँले घृण गर्नुहुन्छ व्यभिचारलाई। आज दुःखको कुरा नि, यो अन्तिम दिनमा नि हामीले चिन्दै चिनेनौँ। पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, तपाईँले काम गर्नुपर्छ भन्दैछ। तर पवित्र आत्माले भन्दैछ म काम गर्ने निम्ति तयारी छु, तर यो आत्मालाई इन्कार गरिदिए, व्यभिचारलाई छोडिदिए, बन्धनका कुरालाई छोडिदिए, घिनलाग्दो कुरालाई त्यागिदिए। पवित्र आत्मालाई नि सन्ताप पुगिरहेको छ यो कुराले, पवित्र आत्मालाई सन्ताप पुगिरहेको छ यो कुराले। मेरो प्रियहरू, आज नि त्यो ठाउँबाट नि बाहिर निक्लिनु जरुरी छ। कुन चाहिँ अवस्था तपाईँले के डिसिसन गर्न जान्दै हुनुहुन्छ? डिसिसन गर्न जान्दै हुनुहुन्छ तपाईँले गरेको पाप नि it's okay भनिकन भित्र भन्दैछ नि समथिङ is रङ, केही चाहिँ गलत भइरहेको छ, जसले तपाईँको जीवनलाई नि छल्दैछ। त्यसले शत्रुको काम छ छल्नु हो मेरो प्रियहरू। यो अन्तिम दिनमा नि धेरै मान्छे नि झुटको सहारा छली आत्माले छलिराखेको छ। अनि यो आत्मालाई नचिन्दाखेरि नि धेरै मान्छे डिसिभ भइराखेको छ। जसरी आदमले हवालाई डिसिभ गरिदिए, कसरी भन्नुहोस् त, जुन दिन तैँले यो फल खान्छस् तेरो आँखा खोलिन्छ, त परमेश्वर जस्तै हुन्छस्। तर नि शैतानले कहिले पनि भनेन परमेश्वर रिसाउनुहुन्छ, तँलाई श्राप दिन्छ, त नाङ्गै हुन्छस्, त श्रापित हुन्छस्, तेरो आउने भावी पुस्ता श्रापित हुन्छ, भूमि तेरो कारण श्रापित हुन्छ। शैतानले बोलेन है मेरो प्रियहरू। शैतानले एउटै कुरा मात्र भनिदियो, फाइदाको कुरा मात्र भनिदियो, तर शैतानले नि त्यसले ल्याउने कष्टको कुरालाई भनिदिएन। सुन्नुहोस्, आज नि जीवनमा चाहिँ कहाँनिर समस्या आउँछ भनेदेखिलाई नि शैतानले जहिले पनि फाइदाको कुरालाई बोलिदिन्छ, केही हुँदैन, केही हुँदैन। हिजो बेलुकी एउटा जवान भाइले मसँग बात मार्दै थियो, त्यो भाइ यही कोठाभित्र छ, कसैले उसलाई नि पैसा दियो, तर उसले भन्दै थियो त्यो दिन मलाई अशान्ति भयो, त्यो मेहनतको कमाइ थिएन, कम्ती पैसा। पवित्र आत्माले उसलाई कन्भिक्ट गर्यो। अनि उसले भन्दै थियो दा मैले नलिनु पर्ने रहेछ है। अनि मैले भन्दै थिएँ नल्याऊ, यसले श्रापलाई लिएर आउँछ। शैतानले के भन्छ भन्नुहोस् त? मैले उसलाई त्यही भन्दै थिएँ, तिमीलाई भइराखेको होला, तिमीले मागेको होइन, तिमीलाई दिएको हो, तिमीलाई भइराखेको होला, तिम्रो निडलाई पुरा हुन्छ भन्ने कुरालाई। सायद अझै ओभर स्मार्ट भयो भने शैतानले के भन्छ भन्नुहोस् त, यो भेटीमा हाल्दैन त अन्त, गरिब दुखीलाई दिएन त अन्त, तैँले नखाएर पनि चलाउँदा हुन्छ त अन्त। होइन, त्यो श्रापको कुरा हो, त्यसले श्रापलाई लिएर आउँछ। सुन्नुहोस्, आज नि श्राप नि थाहै नपाइकन छिर्छ भित्र। यो आत्माले नि भित्र काम गर्दैछ। हामी चाहिँ नि पवित्र आत्मालाई कामै गर्नु दिएका छैनौँ, तर काम चाहिँ नि यो आत्माको नि भित्र यस्तो प्रकट रूपमा नि भइराखेको छ। तर दुःखको कुरा नि यो आत्माको विरुद्धमा उठ्ने मान्छे खोइ, खोइ त्यो मान्छे जसले चाहिँ यो आत्माको विरुद्धमा उठ्थ्यो, खोइ त्यो मान्छे, खोइ। यो पुस्तामा नि यहुहरू जन्मनुपर्छ, ईजेबेललाई मार्ने यहुहरू जन्मिनुपर्छ। यदि यहुहरू जन्मेन भने चाहिँ नि यो आत्माले नि चर्चलाई नाश पार्छ। यो लास्ट डेजमा नि एउटा यस्तो टाइमभित्र हामी छिर्दैछौँ, त्यो महिमा पनि आउँदैछ सेम टाइम, तर सेम टाइम नि यस पृथ्वीलाई नि सम्पूर्ण कुरालाई नि पापले, बन्धनले, शत्रुले नाश पार्ने कुरालाई गरिराखेको छ। कति डरलाग्दो समयभित्र हामी बाँचिराखेको छौँ। प्रार्थना गर्दा सुन्छु, म सेवकको आज अनेस्टली भन्छु, यो ठाउँबाट म नाम त लिनु सक्दिनँ, तर म भन्न चाहन्छु 90% म सुन्छु मान्छेको प्रार्थनाको विषय व्यभिचारमा लडेको। मसँग प्रार्थना गर्न आउने मान्छेको 90% कति चाहिँ भेट्छु म हप्तामा मान्छेलाई, हजारलाई भेट्छु होला म। त दुःखको कुरा, 90% मान्छे नि व्यभिचारमा छ। कतिजनाले सजिलो कन्फेस गर्छ, कतिजनाले छैन। वाट्सएपको मेसेजलाई हेर्छु, प्रार्थनाको एउटै विषय छ, म व्यभिचारमा लडिरहेको छु, म रिलेसनमा छु, मैले यसो गरेँ, मैले उसो गरेँ, खै राम्रो छैन, खै म पवित्र जीवन जिएँ, मलाई आत्माले चलाउँदैछ, मलाई अझ प्रार्थना गरिदिनुहोस्, म त्यो आयाममा पुग्न चाहन्छु। मैले त्यस्तो नि म्यासेज चाहिँ पाएको छुइनँ इनफ्याक्ट अहिलेसम्म। अघि एउटा म्यासेज हेरेँ, टाउको दुख्यो, ती लामो रहेछ, एउटा बहिनीको दुई तिनवटासँग बिहा गरिसकेको, अनि उसले चाहिँ माया नपाएको कुरा गर्दै थियो, उसले पनि मलाई एब्युज गर्यो, उसले पनि मलाई एब्युज गर्यो, मेरो मनमा भइरहेको थियो के साह्रो व्यभिचार गर्नु सकेको यसले। सुन्नुहोस् मेरो प्रियहरू, आज नि हरेक आफ्नो आफ्नो भनाइ छ। म मायाको लागि म पापमा लडेँ, नाइ छोराछोरीहरू, माया चाहिँ नि अगापे लभ चाहिँ नि परमेश्वरले गर्नुभएको हो। शरीरको माया चाहिँ खतरा कुराहरू। यदि माया चाहिँ शरीरमा शारीरिक सम्बन्धमा टुङ्गिन्छ भने चाहिँ त्यसलाई चाहिँ माया भन्दैन, त्यो चाहिँ पाप हो। अझ कतिजना क्रिस्चियन छोराछोरीहरू पवित्र होला, कतिजनाको पवित्र बिहा हुँदै होला, हजुर, कतिवटा पवित्र बिहा हुँदै होला, हजुर। सेतो गाउन लाउँदै it doesn't mean कि पवित्र बिहा भएको होइन है, होइन। अगाडि उनीहरूको नि पापमा लडिसकेको हुन्छ, अगाडि नै उनीहरूको जीवन नाश भइसकेको छ। किन त्यो महिमा आएको छैन वास्तवमा? किन भन्नुहोस् त? यो ठाउँ चाहिँ दूषित भयो, यो ठाउँ चाहिँ नाटक गर्नेहरू भयो, यो ठाउँ चाहिँ कम्प्रोमाइज गर्ने भयो, यो ठाउँ चाहिँ त्यो ठाउँ भयो जुन ठाउँ चाहिँ नि पवित्र आत्माले नि काम गर्न सक्नुहुन्न, त्यो महिमाको कुरा देख्न सक्दैन। किन बिहामा नि प्रभुको प्रेजेन्स आजकल थाहा पाउँदैन? हजुर, किन चाहिँ बिहामा प्रभुको प्रेजेन्स छैन? याद राख्नुहोस् जवानहरू, कुन चाहिँ आत्माले काम गर्दैछ, कुन चाहिँ आत्माको प्रेजेन्स छ? भनाइ त छ नि, पिता पुत्र पवित्र आत्मा परमेश्वरलाई साक्षी राखिकन जोडिँदैछ। हजुर, यो रिङ यहाँ हातमा सुनको लाउँदाखेरि नै पवित्र बिहा भएको छ, भएको होइन। तपाईँलाई अनेस्ट भन्छु, पवित्र जीवन जिउन थाल्नुहोस्, पवित्र जीवन जिउन थाल्नुहोस्। स्वर्गीयले यसलाई हेर्दैन, यो औँठीलाई हेर्दैन स्वर्गीयले, स्वर्गीयले तपाईँको जीवनलाई हेर्छ। को पास्टरले बिहा दिए हेर्दैन स्वर्गीयले, बिहाको सर्टिफिकेट हेर्दैन है। होली म्यारेजको नि आजकल त पवित्र बिहा भन्ने त बाहिरले भित्र लेखेको हुन्छ। हजुर, ब्यानरमा लेख्नु पर्दैन त पवित्र बिहा भनेर। पवित्र जीवन जिउनुहोस् न, तपाईँको जीवन पो बोल्नुपर्छ त, ब्यानर पवित्र लेखेर हुँदैन। सुन्नुहोस् मेरो प्रियहरू, म किन चाहिँ यो हरेक ठाउँलाई छुँदैछु? हौ, यो ठाउँबाट चाहिँ पस्दैछ अहिले। यो आत्माले चाहिँ कसरी पस्दैछ भने चाहिँ नि लभ भनेर पस्दैछ, अफियर भनिकन पस्दैछ, मजा भनिकन पस्दैछ, है। मान्छेको जीवनमा एक्लोपन भनिकन पस्दैछ। अन्यको दैलो खोलेको छ नि यो आत्माले नि काम गरिरहेको छ। मेरो प्रियहरू, होसियार बढाउनुहोस्। जेजेबेल कहाँबाट पस्दैछ तपाईँलाई थाहा छ या थाहा छैन? कहाँबाट पस्यो तपाईँको ठाउँमा जेजेबेल? कतिजनाको सङ्गतिमा जेजेबेलको नि आत्माले काम गरिरहेको होला। हजुर, लिडर मजबुर, ताई त आउँदैन अब फेरि घट्छ, फेरि नम्बर घर घट्छ। यो नम्बरिङ गेम नि नखेल्दा नि हुन्छ मेरो प्रियहरू। आज लिडरहरूलाई भन्न चाहन्छु, नम्बर गेम नखेल्नु, टाइट गेम नखेल्नु, यति घर गेम नखेल्नु।
जेन्युन आत्मा चाहिँ स्वर्गमा जाने व्यक्ति तपाईँ असल गोठालो हुन जरुरी छ, सत्यलाई बोल्ने। आमेन। पोलिटिक्स नगर्दा हुन्छ, अब काम छैन। सुन्नुहोस्, यो आत्माले नि यस्तो प्रकारले काम गरिरहेछ, यो आत्माले हत्या गर्दैछ, किनभने नि अब आत्माको काम कुरा छैन, किनभने त्यो ठाउँमा नि जब यो स्पिरिटले काम गर्छ नि त्यसको फर्स्ट टार्गेट नै नि अगमवक्तालाई मारिदिन्छ। आत्माको कुरा बोल्ने स्रोतलाई नि त्यसले बन्द गरिदिन्छ। यदि आत्माको कुरा नै बोलेन, आत्माको कुरा नै देखेन भने तपाईँ कसरी थाहा पाउने? कसरी तपाईँको जीवन चाहिँ नि पापदेखि तपाईँ बाहिर निक्लिने? कसरी तपाईँको जीवन चाहिँ धार्मिकतामा सरेर जाने? कसरी तपाईँको जीवन चाहिँ पश्चाताप गर्ने? शत्रुले बन्द गरिदिन्छ दैलोलाई, शत्रुले दैलोलाई बन्द गरिदिन्छ। ईजेबेलले नि अगमवक्तालाई मार्न सुरु गर्दैछ। तर दुःखको कुरा नि, कोही हाम्रो चर्चमा, कोही हाम्रो सङ्गतिमा येहूहरू कोही जसले जेजेबेललाई मार्यो, कोही त्यस्तो आत्मालाई मार्ने मान्छेहरू। किन याद छ? यो आत्मा चाहिँ मजा आउँछ, यसले चाहिँ प्लेजर दिन्छ। अहिले सबैभन्दा डरलाग्दो नि पाप चाहिँ यो हजुर, माथिदेखि तलसम्म, टप टु बटम भन्छु म चाहिँ। थाहा छ र त बोल्नु सक्दैन, थाहा छ र त भन्नु सक्दैन, भन्ने आँट धरी छैन लु। किन याद छ? यो आत्माले ग्रसित काम गरिरहेको छ। अनि हाम्रो माइन्डभित्र पसेको छ, जज गर्नु हुँदैन। के को जज गर्नु हुँदैन? पापलाई पाप भन्नु पाउँछ, पापलाई चाहिँ पाप भन्नु चाहिँ प्रभुले नि फ्री दिनुभएको छ। त्यो चाहिँ पापलाई पाप भन्ने चाहिँ अधिकार दिनुभएको छ सत्य बोल्ने। आमेन। आज मेरो प्रियहरू, टाइम आयो। यो स्पिरिटले नि भित्र यस्तो प्रकारले काम गर्दैछ। यो स्पिरिटले नि हुन्छ भन्छ, यो स्पिरिटले नि चल्छ भन्छ, यो स्पिरिटले गर्दा केही हुँदैन भन्छ। यो स्पिरिटले नि जब भित्र नि प्रभाव ल्याउँछ नि, यसको प्रभावले चाहिँ मान्छे नि प्यारालाइसिस भइसकेको छ स्पिरिचुअली। म फिजिकल प्यारालाइसिसको कुरा गर्दिनँ, स्पिरिचुअली कुजे भइसक्यो। आत्माको कुरा पचाउनु नसक्ने, आत्माको कुरा देख्नु नसक्ने, आत्माको कुरा सहन नसक्ने व्यक्तिहरू नि खतरा भइसकेको छ। मेरो प्रियहरू, यो टाइम चाहिँ नि अब आत्माको शक्तिमा चाहिँ खडा हुने टाइम हो। आमेन, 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 आमेन। दोस्रो राजा 9:7 चाहिँ येहूले मारेको छ। मैले तपाईँलाई एउटा खण्ड पनि भनिरहेको छु। दोस्रो राजा 9:7 चाहिँ येहूले नि एजेबेललाई मारेको छ। पढौँ न, 7 पद यसरी भन्छ, तैँले आफ्नो मालिक अहाबको घरानालाई सर्वनाश गर्नुपर्छ। एजेबेलले बगाएको मेरो दास अर्थात् अगमवक्ताहरूको रगत र प्रभुको सबै दासहरूको रगतको साटो म लिनेछु। परमेश्वरले नि येहूलाई अभिषेक गर्दै यो कुरा बोल्दै हुनुहुन्छ। अब 22 पदलाई हामी हेर्छौँ, 9:22लाई। जब योरामले येहूलाई देखे तब तिनले सोधे, येहू के तिमी मित्र आएका हौ? येहूले जवाब दिए, तिम्रो आमा एजेबेलले सबै मूर्ति पूजा र सबै तन्त्र मन्त्र रहँदा के को मित्र भाउ? येहूले नि एजेबेललाई, एजेबेलको छोरालाई सबै नि मारिदियो। जसले चाहिँ नि के गरेको छ भन्नुहोस् त? जसले चाहिँ नि इजरायलको नि अगमवक्ताहरूलाई नि चुनौती दिएको छ। सुन्नुहोस्, आज नि यो ठाउँमा यो स्पिरिटले भित्र काम गर्दै गर्दाखेरि नि अब नि यो आत्मासँग नि मित्र भाव चल्दैन, यो आत्मासँग नि मिल्नु सक्दैन मेरो प्रियहरू।
यो चाहिँ खोलाको दुईटो किनार हो, अलग अलग, जुन चाहिँ किनार छ नि एक अर्कामा कहिले पनि मिल्नु सक्दैन, त्यस्तै हो मेरो प्रियहरू। यसकारण यो आत्मासँग नि कम्फर्टेबल भइकन जिउन पाउनुहुन्न। यो आत्मासँग कम्फर्टेबल भएर जिउन पाउनुहुन्न। यो आत्मासँग नि तपाईँ रहन पाउनुहुन्न। अब चाहिँ अलग हुने समय आएको छ। अब नि पवित्र आत्माले चाहिँ नि किन चाहिँ पवित्र आत्मा चाहिँ उहाँ पवित्र हुनुहुन्छ? पापको स्रोतबाट आउने चाहिँ भूतात्मा हो। सुन्नुहोस्, अब म गहिरो कुराभित्र जाँदैछु। पापको स्रोतबाट, व्यभिचारबाट, मूर्ति पूजाबाट, तन्त्र मन्त्रबाट, हरेक प्रकारको ईर्ष्या, लोभ, छाडापन, नराम्रो कुराहरूबाट आउने स्रोतबाट आउने शक्ति चाहिँ भूतात्माको शक्ति हो। त्यो आत्मा चाहिँ भूतात्मा ल्याउँछ। त्यसकारण एउटा मान्छेले जब पाप गर्छ अनि त्यहाँदेखि डिमन पोजेस हुन्छ। हामी त हजारौँ लाखौँ प्रार्थना गरेछौँ यहाँनिर, उल्टी गर्छ, निक्लिएर जान्छ। अनि किन पसिस् भनेर सोध्यो भने त्यो भूतले कथै भनिदिन्छ, यसले बेविचार गर्यो, यसले यसो गरेको थियो, यसलाई मैले फल्ना केटासँग यसो गराएँ, यो त फल्ना ठाउँमा गएको थियो। त्यो भूतले कथै भनिदिन्छ। सुन्नुहोस्, तर त्यो आत्मा कहाँबाट आएको थियो भन्नुहोस् त? त्यो आत्मा चाहिँ नि त्यो मान्छेभित्र पस्न सकेको कारण चाहिँ नि त्यो मान्छेले पाप गरेको थियो। मेरो प्रियहरू, अब पवित्र आत्मालाई हेरौँ। पवित्र आत्मा चाहिँ नि पापको स्रोतबाट आउनुहुन्न, उहाँ पवित्र हुनुहुन्छ। अघि नै यहाँनिर नि जोनले भन्दै थियो, उहाँ पवित्र हुनुहुन्छ, उहाँ पवित्र हुनुहुन्छ। सुन्नुहोस्, अपवित्रताको कुरा नि उहाँले मन पराउनु हुन्न। आज नि हाम्रो जीवनमा नि कहाँनिर समस्या भइरहेको छ भनेदेखिलाई नि हामीले नि पवित्रताको कुरालाई नि पन्साइदियौँ, पवित्रताको कुरालाई चाहिँ कम्प्रोमाइज गऱ्यौँ। पवित्रता चाहिँ यहाँ माइन्डमा इन्फर्मेसन मात्रै छ, पवित्र हुनु भनेको छ, मुख मात्रै पवित्र, बोली मुख, जीवन चाहिँ होइन। अब यो बोल्दाखेरि धेरैलाई गोठ चाहिँ हल्लिन्छ होला, हल्लिनै पर्छ, अब हल्लिने टाइम पनि हो। मुख चाहिँ पवित्र, मुख चाहिँ यस्तो चिप्ले बोली, यस्तो चिप्ले ठिक्कै पार्न सक्छ। जीवन चाहिँ त्यसरी जिउँदैन। प्रियहरू, जीवन जिएनुपर्छ पहिला, जीवन जिएको हुनुपर्छ पवित्र। उहाँले नि यो अन्तिम दिनमा यो आत्माले मान्छेको जीवनलाई चलाउने नि पहिलो क्राइटेरिया नै यो हो। हामी पवित्र भएको उहाँले चाहनुहुन्छ। आमेन, आमेन। उहाँको क्राइटेरिया यो चाहिँ कसरी पार्सिलिटी गर्नु सक्दैन। अपवित्र भएकोमा पनि उहाँले अन्तिम दिनमा योएल 2:28-29 को अगमबानी चाहिँ नि हरेकको जीवनमा पुरा हुन्छ भनेको न्याय हुँदैन त्यो मान्छेको जीवनमा जसले वचन मुताबिक आफ्नो जीवनलाई जिएको हुन्छ। वचन मुताबिक, वचनदेखि बाहिर होइन मेरो प्रियहरू। अब नि बाङ्गोट एउटा लाइफ जिएर नि आत्माले चलाउँछ, नो, गयो त्यो टाइम। तपाईँलाई लिडरले चाहिँ भन्यो होला चल्छ भनेर, तर प्रभुको अगाडि चाहिँ चल्दैन मेरो प्रियहरू। तपाईँलाई कसले भनिदियो होला, सर्काइदियो होला, तपाईँले त्यो मान्छेलाई दिएको थियो होला नि त, पैसा गिफ्ट दिएको थियो होला नि त, कम्पल्सनमा पऱ्यो होला, तर प्रभु चाहिँ कम्पल्सनमा पर्नुहुन्न। तपाईँको कुनै कुराले उहाँलाई किन्न सक्नुहुन्न। संसारको धनले, संसारको प्रभावले नि हामी थुप्रो कुरालाई किन्न सक्छौँ संसारमा, तर पवित्र आत्मा प्रभुलाई चाहिँ किन्न सक्दैन। पवित्र आत्मा प्रभुलाई चाहिँ सक्दैन मेरो प्रियहरू। सो त्यसले गर्दाखेरि नि यो टाइम चाहिँ हामी यहाँनिर आइपुग्यौँ। यो टाइम चाहिँ नि जुन चाहिँ एउटा सिफ्टिङको कुरालाई गर्दैछु, खास टपिक मेरो पहिला त्यो सिफ्टिङभित्र छिर्दै गर्दाखेरि नि अब नि जुन आयामभित्र छिर्ने मान्छे चाहिँ त्यो मान्छे छिर्छ जो चाहिँ हरेक कुरादेखि अब अलग हुँदै गरेको हुन्छ, जो चाहिँ हरेक कुरादेखि नि उसले मिलाउटी कुरालाई ल्याउँदैन। सलोमन भाइले नि यति विघ्न यो विषयमा म्यासेज बोल्यो लास्ट इयर, मिलाउटी जीवन हुँदैन, मिलाउटी जीवन चल्दैन भन्ने बित्तिकै कम्ती दुश्मनहरू खडा भएन हौ। पापदेखि निक्लिनुपर्छ भन्दा त कम्ती रिसाएन हौ मान्छे त। सुन्नुहोस् है, कसलाई रिस उठ्छ भन्नुहोस् जो मान्छे अलरेडी पाप गर्दैछ। सुन्नुहोस् है, गोठ हल्लियो नि त, पाप गर्दैछ अन्त देखाइदियो यो चाहिँ पाप हो भने चाहिँ ला त्यो झुटो शिक्षा। यति साह्रो मूर्ख पनि नहुनुहोस्, वचन छ त हातमा हजुर, त्यति साह्रो नहुने चाहिँ। सुन्नुहोस्, अब नि अलग हुने टाइम आयो। उहाँले के कुरा चाहनुहुन्छ? उहाँले त वचनमा नि स्पष्ट रूपमा भन्नुभयो। मैले के भन्नुभयो हेर्नुहोस् त, मैले के भन्नुभएको छ? पहिलो थेसलोनिकीको 4:7 पद यसो भन्छ, किनकि परमेश्वरले हामी अशुद्धताको निम्ति होइन तर पवित्रतामा बोलाउनु भएको छ। अशुद्धताको निम्ति होइन। हेर्नुहोस्, अशुद्धताको निम्ति उहाँले बोलाएको होइन है, पाप गर्नको निम्ति उहाँले हामीलाई बोलाउनु भएको होइन। उहाँले नि हामीलाई घरिघरि कम्प्रोमाइज लाइफ जिउनको निम्ति उहाँले हामीलाई बोलाउनु भएको होइन, तर उहाँले बोलाट दिनुभएको चर्च पापदेखि संसारदेखि उहाँले दाम तिरेर नि किन्नु भएको हो। यदि तपाईँ दाम तिरेको हुनुहुन्छ भनेदेखिलाई तपाईँ नि पवित्र हुन जरुरी छ। आमेन। त्यो चाहिँ तपाईँको कुनै कुराले धर्म कर्मले बनाउन सक्दैन, त्यो चाहिँ ख्रिस्टको रगतले, ख्रिस्टको रगतले, ख्रिस्टको रगतले नि हामीलाई धोइकन चाहिँ यो ठाउँमा लिएर आएको हो। अब नि नुहाको पापदेखि नि मुक्त भएको मान्छे त्यही पुरानो जीवन पाप पनि धलिमली गर्न पाउनुहुन्न, त्यही पुरानो जीवनमा धलिमली गर्न पाउनुहुन्न। किनभने यो आत्मा चाहिँ नि जहिले पनि के गर्छ भन्नुहोस्, दुष्ट आत्माले चाहिँ जहिले पनि त्यही पापमा धलिमली गर्न लाउँछ, त्यही पापको कुरामा फर्केर लान लाउँछ, त्यही पापको कुरामा रहिरहन लाउँछ। आज अलग हुन जरुरी छ। आमेन, आमेन। आज अलग हुन जरुरी छ। बाइबलले यसरी भन्छ, पहिलो पत्रुस पहिलो अध्यायको नि 15 अनि 16 भन्छ, तर तिमीलाई बोलाउने जस्तो पवित्र हुनुहुन्छ तिमीहरू आफू पनि जीवनको सबै रहनसहनमा पवित्र हौ, किनकि यो लेखिएको छ तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। येशू ख्रीष्टले भन्नुभयो तिम्रो जीवनको रहन सहनमा तिमी पवित्र हौ। तिम्रो हात, तिम्रो सोचाइ, तिम्रो बोल्ने बोली, तिम्रो जियाई सबै कुरा पवित्र हुन जरुरी छ। सुन्नुहोस्, सबै कुरामा पवित्र, सबै कुरामा पवित्र, सबै कुरामा पवित्र। उहाँले भन्नुभयो तिम्रो जियाइमा, तिम्रो रहन सहनमा तिमी के हुनुपर्छ? तिमी पवित्र हुनुपर्छ। किन उहाँ बोलाउनु हुने चाहिँ के हुनुहुन्छ? पवित्र हुनुहुन्छ। सुन्नुहोस्, यो अन्तिम दिनमा नि यो पापदेखि, यो दुष्टतादेखि नि हामी अलग हुने टाइम आइसकेको छ, आइसकेको छ मेरो प्रियहरू। अहिले कतिजना भइसकेको छैन, त्यो कारण मैले यो शब्द चलाउँदैछु। कतिजना भइसकेको छैन त्यो त मलाई थाहा छ। हजुर, हामी सेवकलाई त थाहा छ यो मान्छे नि मऱ्यो भने नर्कको कुण्डामा जान्छ भनेर कोही बेला। हजुर, ढाँटिरहेको छ, छलिरहेको छ, व्यभिचार गरिरहेको छ, मातेर सेवामा आइरहेको छ फेरि। हजुर, थुप्रैले भन्छ अरे प्रेस the lord, hallelujah, तपाईँ माते पनि स्वर्ग जान्छ, तपाईँले ख्रिस्टलाई माया गर्नुहुँदो रहेछ। के को माया? सुन्नुहोस् है, म चाहिँ क्लियर कट भन्छु, जाँदैन, नझुकिनुहोस्। त्यसकारण त्यो स्वभावलाई चाहिँ त्याग्नुपर्छ। तपाईँ थियो भने अब त्यो स्वभावलाई त्यागिकन तपाईँ नयाँ हुन जरुरी छ। आमेन। पुरानो स्वभावले चाहिँ लाँदैन। पुरानो स्वभावभित्र चाहिँ नि उहाँको महिमा छिर्दैन मेरो प्रियहरू, उहाँको महिमा छिर्दैन। यो अन्तिम दिनको महिमा चाहिँ नि उहाँले अलग गरेका व्यक्तिहरूलाई, लुकाएका त्यो व्यक्तिहरूको जीवनमा नि पवित्र आत्माले त्यो कुरा ल्याउँदै हुनुहुन्छ। जुन चाहिँ कुरा छ संसारको कुरादेखि अलग भएका मान्छेहरू, जुन चाहिँ कुरा छ नि पवित्र जीवन जिकन उसले नि आफ्नो जीवनलाई प्रभुसँग जोडेका मान्छेहरूको जीवनमा चाहिँ त्यो महिमाका कुराहरू प्रभुले खोल्न सक्नुहुन्छ। आमेन, आमेन। यस कारण पो अलग भ भन्दैछ त, यस कारण पो छुट्ट भन्दैछ त, यस कारण पो त्यो महिमा आउँदैछ र पो भन्दैछ त। तिम्रो भाँडालाई सफा पार, तिमी चाहिँ अलग भएको हुनुपर्छ, तिम्रो सोचाइ यस्तो हुनुपर्छ, तिम्रो जियाइ यस्तो हुनुपर्छ, तिमीले चाहिँ कम्प्रोमाइज लाइफ जिउनु हुँदैन। अनि कहाँ कहाँ कम्प्रोमाइज भयो मैले त्यो कुरा पनि बोलिसकेको छु। सुन्नुहोस्, अब बल र बुद्धिले होइन, अब उहाँको आत्माले काम गर्ने समयभित्र छिर्ने टाइम आएको छ। आमेन, आमेन। हामी त त्यो टाइममा पर्खिराखेका छौँ, जुन टाइम चाहिँ नि अघिको अगमवक्ताले पर्खिराखेको थियो, अघिको नि विश्वासको नायकीले पर्खिराखेको थियो। यो दिन देख्नका निम्ति हामी त्यो दिनको नजिकमा उभिरहेका छौँ, त्यो दिनको दैलोमा उभिरहेका छौँ मेरो प्रियहरू। कुरा बुझ्दै हुनुहुन्छ? त्यो दिनको दैलोमा उभिरहेका छौँ। त्यो महिमा नि कति बेला ओर्लिन सक्छ थाहा छैन, त्यो शक्ति नि कति बेला ओर्लिन सक्छ थाहा छैन। तर त्यो दिन नि एउटा कुरा हुन्छ मेरो प्रियहरू, तयारी भरेर पोखिन थाल्छ। तयार नहुनेहरू हेर्ने व्यक्ति बनिन्छ, चल्ने या हेर्ने व्यक्ति बनिने। It's a choice. आत्माले चलाउने व्यक्ति बनिने या आत्माले चलाएको व्यक्तिलाई हेर्ने व्यक्ति बनिने, हजुर, कि म्यानेजर बनिने। त्यो दिन सेवकहरूलाई डुलाउने, म मिलाइदिन्छु ला मिटिङ। हजुर, प्रभुले नि तपाईँलाई म्यानेजर भइरहनु पर्दैन, प्रभुले तपाईँलाई चलाउन चाहनुहुन्छ। प्रभुले नि यति साह्रो लागेको छ, प्रभुले प्रत्येक व्यक्तिलाई चलाउन चाहनुहुन्छ उहाँले। आमेन। सो त्यो टाइमको लागि नि हामी अलग हुँदैछौँ, त्यो टाइमको लागि नि हामी नि अब अलग हुँदैछौँ। अब नि त्यो टाइमभित्र छिर्दै गर्दाखेरि नि अब हरेक अशुद्ध कुरा जुन चाहिँ शत्रुले ल्याउँदैछ त्यो कुराको फैसला नि स्वर्गीयले गरिसकेको छ। प्रकाशित वाक्य 18 अध्यायमा जब हामी हेऱ्यौँ भनेदेखिलाई नि यहाँ बेबिलोनको चर्चा गरेको छ। एकछिन पढौँ न यहाँनिर, म एक दुईवटा कुरालाई सेयर गर्दैछु। 18:2-4 म पढ्दैछु है त। त्यसपछि ठुलो अधिकार भएको एउटा स्वर्गदूत स्वर्गबाट तल ओरिरहेको मैले देखेँ। तिनको वैभवले पृथ्वी उज्यालो भयो। तिनले यसो भनेर शक्तिशाली स्वरले कराए, महानगरी बेबिलोनको पतन भयो। यो महारानी भूतहरूको वासस्थान, हरेक अशुद्ध आत्मा र हरेक अशुद्ध कुरा र घृणित पंक्षीको अखेडा भएको छ। किनकि सबै जातिहरूलाई त्यसको अशुद्ध काम वासनाको मत दिएका छन् र पृथ्वीका राजाले त्यससँग व्यभिचार गरेका छन् र पृथ्वीका व्यापारीहरूले त्यससँग विलासितको प्रभावले धनी भएका छन्। यहाँनिर नि स्वर्गेली न्याय गर्ने टाइमभित्र आउँदैछौँ। यो जस्तै शक्ति, जस्तै अन्धकारको कुरा नि अब नाश हुने टाइम आउँदैछ। स्वर्गले दूतलाई खटाइसकेको छ। कसले चाहिँ यो कुरालाई चलाउँदैछ अरे भन्नुहोस् त? कसले चाहिँ अशुद्ध आत्मा, कसले चाहिँ व्यभिचार, कसले चाहिँ धन कमाउने, कसले चाहिँ विलासितको आत्मालाई चलाउँदैछ भन्नुहोस् त? दुष्ट आत्माले, दुष्ट आत्माले। मेरो प्रियहरू सुन्नुहोस्, आज त यो संसार छ त्यो आत्माले पो ग्रसित छ त। त्यो आत्माको प्रभाव पो हामी देखिरहेका छौँ। त्यो आत्माले चलाएको देख्दाखेरि हामी वाक् छक्कै पर्छ, इम्प्रेस हुन्छ हामी, वाउ भनिकन। होइन मेरो प्रियहरू, हामी झुक्किँदैछौँ। हामी नि त्यो कुरालाई नि यस संसारमा विनाश हुने कुरालाई उनीहरू थुपार्दै गरेको, उनीहरू त्यसमा सक्सेस हुँदाखेरि नि तपाईँ आत्तिनु पर्दैन। अब टेबल टर्न हुँदैछ। तपाईँलाई चलाएको देख्दाखेरि उनीहरूले भन्छ वाउ भनिकन। किनभने प्रभुले नि उहाँको आत्माले यस्तो प्रकारले काम गर्नेवाला छ, यस पृथ्वीले कहिले पनि त्यो महिमालाई देखेको थिएन। आमेन। आज यो पोइन्टमा यहाँनिर रोकिँदैछु। यो भनिकन तयारी बनिनुहोस्, मिलाउनुहोस्, सेटल गर्न थाल्नुहोस्। यो विक तपाईँ प्रार्थनामा बस्नुहोस्, यो विक फास्टिङमा बस्नुहोस्, यो विक प्रभुको रगतले नि आफ्नो जीवनको सबै कुरालाई नि बनाइ माग्नुहोस्। जब नि तपाईँ नि प्रभुको रगतले धोएर नि पक्कालेर ठिक हुन्छ नि, त्यो ठाउँमा नि पवित्र आत्माको शक्ति आइकन नि रहन थाल्छ। आमेन, आमेन। म नेक्स्ट विक यो डाइमेन्सनदेखि अर्को आयामभित्र पस्दा के हुन्छ त भन्ने कुरालाई म चर्चा गर्दैछु। सुन्नुहोस्, यहाँनिर देख्नुभयो यो पापले यहाँसम्म चलाउँछ, यसरी यहाँ छिर्यो, तर छिरेको कुरालाई निकाल्नु पर्यो नि त पहिला। कुरा बुझ्दै हुनुहुन्छ? आजको म्यासेजलाई तपाईँले राम्रो बुझ्नुपर्छ। हामी भित्र छिरेको छ, यो हप्ता त त्यसलाई मार्नुपर्छ, मार्नुपर्छ। यो हप्ता छ नि, त्यसको लागि दैलोलाई बन्द गरिदिउँ। भनौँ, भयो यत्रो वर्ष, भयो यत्रो समय, म अलग हुँदैछु। जसै हामी त्यहाँबाट अलग हुन्छौँ नि, आत्माले नै काम गर्न सुरु गर्न थालिहाल्छ। त्यहाँ चाहिँ बल गर्नु पर्दैन, त्यहाँ चाहिँ बलै गर्नु पर्दैन, त्यहाँ चाहिँ बुद्धि लगाउनु पर्दैन, त्यहाँ त सजिलो प्रकारले नि छिर्न सकिन्छ। सो नेक्स्ट विक नि हामी त्यो आयामको कुरालाई चर्चा गर्छौँ, जहाँ चाहिँ विश्वासीको अधिकार हो त्यो ठाउँमा पुग्ने। जुन कुरा चाहिँ हाम्रो अधिकार हो, आज हामी अधिकारीहरू छ, अधिकार नपाएको जस्तै भइरहेका छौँ। होइन, तपाईँले चिन्नुहोस् आफूलाई, तपाईँले चिन्नुहोस् आफूलाई। अब पनि पाप गरिरहन्छु भने चाहिँ मलाई भन्नु केही पनि छैन। अब पनि अटेरी हुनुहुन्छ भने भन्नु केही पनि छैन। अब पनि पाप गरेर तपाईँ खुसी हुनुहुन्छ र नाटक गर्नुहुन्छ भने चाहिँ मलाई भन्नु केही पनि छैन। तर एउटा कुरा भन्न चाहन्छु, अब नाटक चाहिँ देखिने टाइम आयो। नाटक देखिन्छ है। म यी दिनमा पनि थुप्रो व्यभिचारीहरूको नि कथा सुन्दैछु। लुकेर गर्नुहुन्छ नि, तपाईँले गरेको पाप नि एक दिन अर्कालाई गर भन्छ तपाईँको पार्टनरले, किन पवित्र आत्माले कायल बनाउँछ नि त। धेरैजनाको नि राज नि यो छातीमा छ सेवकहरूको, फल्नाले मलाई यसो गरेको अङ्कल भन्दै। सुन्नुहोस्, अलग हुने टाइम आयो, अलग हुने टाइम हो रियली। अब नि फ्याँकिदिउँ यो कुरालाई। यो कुरादेखि जब तपाईँ निक्लिनुहोस् न, ईजेबेललाई सहन नगर्नुहोस्, ईजेबेललाई मार्न पर्छ। यो हप्ता नि मारौँ। अनि प्रभुलाई भन्नु, प्रभु म उभिएँ, मैले त्यो कुरालाई नि तल होच्याएको छु, म उभिएको छु तपाईँको त्यो महिमाभित्र छिर्नको निम्ति, त्यो सामर्थ्यलाई लिनको निम्ति, त्यो शक्तिलाई नि लिनको निम्ति म तयारी भएको छु प्रभु। प्रभुलाई आउन दिनुहोस् त्यो ठाउँमा, प्रभुलाई आउन दिनुहोस् त्यो ठाउँमा। म तपाईँलाई अगाडि बोलाउँदिनँ, म तपाईँलाई हात पनि उठाउन लाउँदिनँ, तर प्रभुको अगाडि भन्नुहोस्, यदि तपाईँ त्यो कुराले ग्रसित हुनुहुन्छ, दुष्टको शक्तिको प्रभावमा तपाईँ जिउने होइन, तर तपाईँ चाहिँ पवित्र आत्माले चलाएका व्यक्ति बनिनुपर्छ। अझ त्यसको प्रभावको क्षेत्रलाई अन्त गर्नु लागि प्रभुको रगतले पापलाई धोइ माग्नुहोस्, नम्र बनिनुहोस्, फर्किनुहोस् प्रभु कहाँ। उहाँले तपाईँको पापलाई धुन सक्नुहुन्छ। अहिले पनि उहाँले तपाईँको जस्तै पापलाई उहाँले धुन सक्नुहुन्छ। नम्र बनाऊ आफूलाई। प्रभु हेर्नुहोस् तपाईँका छोराछोरीहरूलाई। तपाईँले कहिले पनि चाहनुहुन्न तपाईँका छोराछोरी चाहिँ नाश भएको। तपाईँले कहिले पनि चाहनुहुन्न प्रभु तपाईँका छोराछोरीहरू चाहिँ बन्धनमा परेको। तर त्यो त हाम्रो आफ्नै इच्छाले परेका हौँ। म प्रार्थना गर्छु बाबु, आज जुन कुराले रियलाइज गरेको छ भनेदेखिलाई तपाईँको रगतले जम्मै पापलाई धोइदिनुहोस्, धोइदिनुहोस् येशू ख्रीष्ट, धोइदिनुहोस् येशू ख्रीष्ट, धोइदिनुहोस् येशू ख्रीष्ट। येशू ख्रीष्ट तपाईँको रगतले जम्मै पापलाई धोइदिनुहोस्। येशू ख्रीष्ट तपाईँको रगतले बन्धनको जरा बाँच्नुहोस्। येशू ख्रीष्ट तपाईँको रगतले शैतानको हरेक गढहरू टुक्रा टुक्रा भएको होस्। हामी जेजेबेललाई सहन गर्दैनौँ। अब थुप्रो वर्ष भयो यो एक्टिभ भएर काम गरेको। यसले थुप्रो अगमवक्ताहरूलाई मार्यो, तर अगमवक्ता अब मर्दैन, खडा हुन्छ। यो ऋतुमा चाहिँ अगमवक्ताहरू जन्मन्छ। अब जेजेबेल चाहिँ मर्छ अनि अगमवक्ताहरू जन्मन्छ। यो ऋतुलाई तपाईँले फर्काएर ल्याउँदै हुनुहुन्छ प्रभु। अब लुकेका त्यो कुरा चाहिँ अब बाहिर प्रकट हुने समयभित्र तपाईँले ल्याउँदै हुनुहुन्छ। त्यो सामर्थ्य, त्यो शक्तिलाई तपाईँले खोल्दै हुनुहुन्छ पवित्र आत्मा। प्रभु हामी त्यो ऋतुभित्र, त्यो शक्तिभित्र अब पस्दैछौँ। आफूलाई त्यो कुरासँग अलाइन गर्दैछौँ, आफूलाई त्यो भित्र पस्ने व्यक्ति बनाउँदैछौँ पवित्र आत्मा। तपाईँको रगतले हाम्रो जीवनलाई त्यो योग्यता दिँदछ, ख्रीष्टको रगतले। ओ प्रभु, यो पुस्ताको अगमवक्ताहरू जन्मँदैछ। अब अब आत्माको कुरा बोल्नेको अभाव हुँदैन। स्वर्गको सन्देशलाई पृथ्वीमा भनिदिने व्यक्तिको अभाव हुँदैन। अब मण्डलीमा त्यो खडेरीको अब अन्त हुन्छ। आत्माको आवाज सुन्ने खडेरीको अन्त हुँदैछ। अब आत्माले चाहिँ सबै कुरालाई डोमिनेट गर्छ। जित्छ पवित्र आत्मा, हामी तपाईँलाई welcome गर्दैछौँ। तपाईँ बोल्नुहोस्। आजसम्म परिस्थिति बोले, आजसम्म व्यभिचार बोले, आजसम्म दुष्ट बोले, तर welcome गर्छु फेरि पनि त्यो महिमा फर्केर आएको होस्। Welcome गर्छु प्रभु, तपाईँलाई welcome गर्छु प्रभु। त्यो महिमा फर्केर आएको होस्, त्यो विजय फर्केर आएको होस्, त्यो शक्ति फर्केर आएको होस्, जो चाहिँ अर्ली चर्चेसहरूमा थियो प्रभु, त्यही ऋतुभित्र, त्यही समयभित्र, त्यही शक्तिभित्र अब हामी फेरि पनि पस्दैछौँ प्रभु। त्यो ऋतुलाई हामी फेरि पनि ब्याक फर्काइ माग्दैछौँ। Welcome गर्छौँ मुख खोलिकन प्रभु, मेरो प्रियहरू, welcome गर्न थालौँ, उहाँलाई स्वागत गर्न थाल्नुहोस् तपाईँको जीवनमा, स्वागत गर्न थाल्नुहोस् तपाईँको मिनिस्ट्रीमा, स्वागत गर्न थाल्नुहोस्। जसले तपाईँले स्वागत गर्दै हुनुहुन्छ त्यो महिमाका कुराहरू खोलिँदैछ यति बेला। जब तपाईँले स्वागत गर्दै हुनुहुन्छ त्यो विषयको कुराहरू खोलिँदैछ। जब तपाईँले स्वागत गर्दै हुनुहुन्छ त्यो शक्तिका कुराहरू खोलिँदैछ। जब तपाईँले स्वागत गर्दै हुनुहुन्छ त्यो सामर्थको कुराहरू खोलिँदैछ।